हामीले सोच्नु परेन? तब हामी त फिनिस हुन्छ। What will happen after our death? हामीले आजको दिनलाई सोच्ने हो। हामी मरेपछि पनि हाम्रो अफस्प्रिङ, हाम्रा दस सन्तान दर सन्तान, हाम्रा पुरा जेनेरेसन टु जेनेरेसन चल्नु पर्यो यो देश भन्ने कुरा। अब प्रकृतिजीले, हाम्रो यङ जेनेरेसनले म यो गर्छु, म यो गर्छु भनेर भने चाहिँ okay, I have full support to with you.
Prakash sir, एउटा क्वेसन सोध्छु है प्रकाश सर, यो युवा भन्नेको के उमेरले निर्धारण गर्छ कि उसको क्षमता, विचार र सिद्धान्तले गर्छ कि? यो युवा युवा भन्ने छ, के हो यो युवा भन्ने?
अब युवा, अब यङ जेनेरेसन भनेको there are three different criterias to become युवा। There are three different criterias. हेर्नुहोस्, एउटा चाहिँ बाई एज अल्सो, एउटा बायोलोजिकल फ्याक्टर्स जुन by age numbers, although I don't give much weightage to the age, त्यो 20, 22, 25, 30, 35, 40, त्यसलाई चाहिँ मैले त्यति धेरै वेटेज दिन्न, मैले त्यति धेरै वेटेज दिन्न त्यसलाई। त्यो एज बायोलोजिकल नम्बरलाई मैले कहिल्यै पनि वेटेज दिएको छैन। अर्को हुन्छ growing. As long as you are growing, you are युवा always. As long as your mind is receptive, your mind is getting new ideas, फुर्छ तपाईँको दिमागबाट फुर्छ, जसरी प्रकृतिको अहिले खुब फुरिरहेको छ कि हामी युवाको त भोइसै आएन माथि, हाम्रो युवाको भोइस ल्याउनु पर्यो भनेको त्यो भनेको त्यहाँ धेरै छ, भित्र धेरै भोइसहरू छ, त्यो माथि आएन रे, त्यसलाई प्रस्फुटन हुन दिनु परेन। त्यो भनेको that is growing, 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 growing. अनि अर्को एउटा चाहिँ के हुन्छ भने अब स्पिरिचुअल युवा पनि हुन्छन् कतिजना। हेर्नुहोस्, स्पिरिचुअल युवाहरू कतिजना हाम्रो यो प्रकृतिहरू जस्तैका ऊहरू पनि, जस्तो र हाम्रो हमालको, धनगढीको हमालको छोरी सिज युवा, सिज युवा, तर उनलाई स्पिरिचुअल ग्रोथको लागि गोवामा गएर उहाँ ओशोको धाम, के ओशोको धाममा गएर बसे। कता फेरि कहाँ फेरि सड्किएछ, कता गयो फेरि पत्ता लाए। त्यो के युवा भन्ने उनलाई स्पिरिचुअल ग्रोथ चाहिएको छ, उनलाई चाहिँ त्यो नानीलाई स्पिरिचुअल ग्रोथ चाहिएको छ। त्यो गोवा जानेलाई हाम्रो हमालको छोरीलाई, हाम्रो मेयरको छोरीलाई त स्पिरिचुअल ग्रोथ चाहिएको छ। अब प्रकृतिलाई चाहिँ, हाम्रो प्रकृतिलाई चाहिँ के चाहिएको छ? प्रकृतिलाई चाहिँ नलेजको ग्रोथ चाहिएको छ। नलेज, हामीले युवा अवस्था हाम्रो दिमागमा धेरै कुरा छ, हामीले प्रस्फुटन गर्न पाएनौँ, हामीलाई पुरानाले पेले भनौँ। अनि तर अर्को एउटा ग्रोथ के हुन्छ भने बाई एज अल्सो, जब तपाईँ 20 वर्षको मान्छेले भन्दा 30 वर्षको 40 वर्षको मान्छे धेरै जाने हुन्छ, हुन्छ, हुन्छ। र के कारणले हुन्छ भने पढेर भन्दा पढेर जानिन्छ। मैले भन्दा मेरै बाउले धेरै जानेको थिए, मैले त मेरो बाउभन्दा त कति धेरै पढेको छु, मेरै बाउले धेरै जानेको थिए मैले भन्दा त, तर मैले भन्दा त मेरै बाउले धेरै जानेका छन् भन्ने कुरो हुन्छ कि। पढ्न त मैले धेरै पढेको छु, मेरो बाउभन्दा कति धेरै पढेको छु, तर जान्न चाहिँ मेरै बाउले धेरै जानेका छन्, कुरो त्यो हो क्या। त्यो भएर यो हामीले ग्रोइङ, लर्निङ, एज यस्तो भनेको चाहिँ अहिले प्रकृतिले ल्याएको कुरा चाहिँ I take it in a positive note, positive note. युवाको भोइस सुनिएन भन्ने मैले त्यो मात्रै सुने, अरू केही सुनिनँ मैले। युवाको भोइस सुनिएन, त्यो फोरममा युवाको भोइस सुनिएन, अनि त्यो सुनाउने बनाउनु पर्यो भन्ने मात्रै सुने मैले। I fully support you Prakriti, I am with you, I am with you, finish. I stop here, I stop here. But I don't know where will I support, I cannot remember. रात गई बात गई हुन सक्छ है। तर वाट म फेरि म अहिलेकै कुरा गर्ने, फेस टु फेस कुरा गर्ने मान्छे हो। मलाई त्यो ल्याङ ल्याङ गर्नु छैन, हिजो के गरेको भन्नु छैन, आज भोलि के गर्छ भन्नु छैन। अहिले चाहिँ तपाईँ उठ्नु भने अहिले म भोट हालिदिइहाल्छु, फिनिस।
प्रकाश सर, यो आजभोलि एउटा यस्तो अन्तर्विरोध छ कि सबैले युवा युवा भन्छन्।
त्यो चाहिँ भोलि चाहिँ भोलि भोलि बिहानै पिङ खेलाउने भन्ने कुरा आएको छ, भइहाल्यो।
तपाईँले भने जस्तै यहाँ जति पनि हामी क्लब हाउसमा छौँ, उमेरका हिसाबले तपाईँ म्याच्योर हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, तपाईँसँग जति अरूसँग ज्ञान हुँदैन नि, त्यस्तै उमेर भएको मान्छेहरू अनुभवका हिसाबले धेरै ज्ञान हासिल गरेको हुन्छ। तर एउटा अहिले के अन्तर्विरोध छ भन्दाखेरि युवाहरूले चाहिँ अलि वयस्क भनौँ कि उमेरका हिसाबले अनुभव भएका मान्छेहरू चाहिँ केही होइन, अनि अलि उमेर पुगेकाहरूले यी उरन्थेउलाहरू हो, यी थिटाहरूलाई केही होइन भने दुवै अति छ। यो अति चाहिँ अहिले नेपाली समाजमा देखिएको छ होइन। मलाई लाग्छ यो युवा भनेको उमेरले मात्र हुने होइन, होइन, उसको सोच, उसको विचार, उसको प्लान, उसको अनुभवका हिसाबले वृद्ध मान्छेहरू पनि युवा जत्तिकै जोस भएका छन्। जस्तै प्रकाश सर, तपाईँ आफै पनि त युवाभन्दा कम छैन नि। तर अहिले जबरजस्ती के स्थापित गर्न खोजिएको छ भन्दाखेरि युवाहरूलाई स्थापित गर्नुपर्छ, यो उमेर अलि घल्किसकेको चाहिँ यिनीहरू काम छैन भन्ने जबरजस्त स्थापित गर्न खोजिएको जस्तो लाग्छ। यसमा तपाईँको के छ विचार?
होइन, यसमा एउटा चिज चाहिँ यो युवा र वृद्धको कुरामा चाहिँ एउटा चिज चाहिँ हामीले बायोलोजिकल फ्याक्टर्स हेर्नुपर्छ। जब हामी 60 क्रस गर्दै जान्छौँ, हाम्रो सेल्सहरू जुन फिजियोलोजिकली नै we become weak, though we are growing intellectually but physiologically we are weak. हामी फिजियोलोजिकली विक हुँदै जान्छौँ जान्छौँ जान्छौँ। जुन बेला चाहिँ त्यो मान्छे आजको 25 वर्षको केटा र उत्तिकै इन्टेलेक्चुअल लेभल भए पनि 70 वर्षको मान्छेले चाहिँ सही सही रेस गर्न गयो भने जुन अर्को स्पिरिट इन्डोर्फिन लेभलहरू हुन्छ त्यसमा फरक पर्छ, हर्मोन सेक्रेसनहरूमा फरक पर्छ। त्यो भएर हामीले त्यो भनेको त्यो 60 क्रसवालाले त्यो एउटा ऊ चाहिँ मान्नुपर्छ, त्यो एउटा मान्नु। Although they are growing intellectually every day, Prakash Chandra Loni he is growing intellectually every day, पढ्छन्, सबै चिज गर्छन्, but he is not as good as the युवा अफ 25 इयर्स। हामीले त्यो किन भन्दा हामीले युवा र मिडल एज र एडल्टलाई क्लासिफाई गर्ने क्लासिफिकेसन अर्कै प्यारामिटर्सहरू हुन्छ। हेर्नुहोस्, अब उनीहरू चाहिँ अब ओल्ड एज हो, प्रकाश चन्द्र लोहनीहरू चाहिँ ओल्ड एज हो। अल्दो they are growing, मैले उनीहरू ग्रोइङ भने उनीहरू they all they ऊ भनेको छैन, they are growing, उनीहरू पढिरहेको हुन्छ, सबै गरिरहेको हुन्छ। तर हामीले जब एक्टिभ चिज लिनुपर्छ नि, हाम्रो आउटपुट हामीले हेर्नु पर्यो। आउटपुट हेर्दा चाहिँ के हुन्छ भने युवाहरूमा चाहिँ अलिकति किलिङ एप्रोच हुन्छ, killing approach, I do it, I do it भन्ने हुन्छ। अनि त्यो प्रकाश चन्द्र लोहनीहरूमा भइहाल्छ नि, यो त भइहाल्छ नि, यसरी गरेपछि त भइहाल्छ नि भन्ने एप्रोच हुन्छ प्रकाश चन्द्र लोहनीसँग। तर युवामा चाहिँ एउटा 30 वर्षको युवामा के हुन्छ भने I do it, मै गर्छु, मै गर्छु भन्ने हुन्छ। त्यो 70 वर्षको प्रकाश चन्द्र लोहनीसँग के हुँदैन भने यो मै गर्छु, आजै गर्छु भन्ने त्यो चाहिँ जुन ऊ हुन्छ नि, त्यो what you call it, त्यो एउटा भित्री ऊ हुन्छ नि, हुन्छ, जोस हुन त हुन्छ, यो भइहाल्छ भन्ने चाहिँ त्यति थाहा छ, यो भइहाल्छ, मैले यो गरेपछि यो हुन्छ भन्ने थाहा छ उनलाई, तर त्यो जोस चाहिँ निस्किँदैन, just because of physiological reason, अरू कुनै रिजनले होइन, just because of physiological reason.
उत्साह, जोस।
Physiological हाम्रो शरीरले नै अब त्यही अनुसारले गरे हुन्छ, प्रकाश चन्द्र लोहनीको शरीरले नै त्यही अनुसार गरे हुन्छ, एउटा 30 वर्षको युवाको अर्कै हुन्छ। त्यो हामीले कति सबै चिजलाई हामीले लिनु पऱ्यो नि सही सही। त्यो भएर मैले युवा र त्यो उसको प्रकाश चन्द्र लोहनीको कुरा गरिनँ होइन, प्रकाश चन्द्र लोहनीको कुरा गरिनँ। हामीले हेर्दा चाहिँ के हेर्नु पर्यो भने what is the ultimate outcome, हाम्रो के हुन्छ त आउटकम हेर्नु पर्यो कि हामीले निस्किन्छ के त यो मान्छेबाट। अब यो प्रकृतिले भन्यो होइन, प्रकृतिले भन्यो म चाहिँ युवा हो, मेरो आवाज सुनिएन त्यहाँ, मेरो आवाज सुनाउनलाई गर्ने भन्यो। अब आवाज के हो, आवाज के हो त? मलाई सबै फ्रिडम चाहियो, मलाई चाहिँ होलीमा नि आनन्दले जे जे गरेर नि म हिँड्न पाऊँ, मलाई यो सबै तिजमा म जे जे गरेर 1-2 महिनादेखि तिज मनाउन पाऊँ, त्यस्तो आवाज हो कि आवाज अर्को हो कि के के आवाज हो? त्यो आवाजहरू त्यो सुन्नु पर्यो हामीले। युवाको आवाज निमट्नु हुन्न, हामीले सुन्नुपर्छ, हेर्नुहोस्, सुन्नुपर्छ, सुन्नुपर्छ। अनि कति चिज भन्नुपर्छ, ए सुन नानी, तिमीले चाहिँ तिज 2 महिनादेखि अगाडि बढाउने, अगाडि 2 महिना अगाडिदेखि